बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घरका साथी संगी सुन्दर साथजी, सिनगार ग्रन्थको 22औं प्रकरणमा छौँ। आज हामी 13 चौपाईदेखि 24 चौपाईसम्म सुन्दैछौँ। प्रेमको अग्निको वर्णन हुँदैछ। राज्यको प्रेममा अलमस्त भएको अग्निको भाव उत्कर्ष भावलाई दिएको छ। रात दिन जसले प्रेमकै अग्निमा पोसिएका छन्, पालिएका छन्, अर्थात् त्यो प्रेममा ओतप्रोत छन् जसको जीवन, त्यस्ता ब्रह्मात्माहरूले धामधनीको त्यो दिव्य स्वरूपको स्मरण गर्दै, याद गर्दै आफ्नो जीवनलाई धन्य बनाउने प्रयास भइरहेको छ। आउनुहोस् त अब सुरु गरौँ। आशिक अरबा कहावही, बोलो श्री अखण्ड परमधामको। अरबा भनेको आत्मा, परमधामका आत्माहरूलाई आशिक कहावही, प्रेमी भनिएको छ, सच्चा प्रेम गर्नेवाला आत्मा भनिएको छ।
तिन मुख बिरहा नानक सत।
तिन मुख विरह नानिक सत, तिन मुख त्यस्ता ब्रह्मात्माहरूको मुखबाट विरहा भनेको विरह भन्ने शब्द ना निकसत निस्कन सक्दैन।
जब दिल बिरहा जानिया,
जब दिल विरह जानिया, जब दिलले, ब्रह्मात्माको हृदयले विरहलाई जानिया भनेको जब अनुभव गर्नुहुन्छ, जब पहिचान गर्नुहुन्छ, अनुभव गर्नुहुन्छ विरहको,
तब आही अंग चोर चलत।
तब आहे अङ्ग चिर चलत, तब के हुन्छ? आही भनेको निश्वास, त्यो विरहको अनुभव गर्ने बित्तिकै भित्रबाट निश्वास निस्किन्छ र अङ्ग अङ्गलाई चिरेर चलत बाहिर निस्किन्छ। त्यो निश्वास, त्यो विरहको रसमा डुबेपछिको निश्वास अङ्ग प्रत्यङ्गलाई चिरेर छिचोलेर बाहिर निस्किन्छ।
ए हाँसी कराई हुकुमे,
ए हाँसे कराए हुकुमे, हुकुमे भनेको राज्यकै आज्ञाद्वारा ए हाँसी कराई, यो हाँसो गराउनु भएको हो हामीलाई। हाँसोको खेल, कस्तो हाँसोको खेल? हाम्रो हृदयबाट प्रेमलाई हटाइदिएर, प्रेम हाम्रो ठुलो छ भन्ने भाव थियो, प्रेमलाई नै हृदयबाट हटाइदिएर हाँसोको खेल गराइदिनु भयो हामीलाई।
इश्क दिया उड़ाए।
इस्क दिया उडाए, त्यही हो हाँसो गराएको। इस्क भनेको प्रेम, दिया उडाए, उडाइदिनु भयो, हामीबाट टाढा गराइदिनु भयो प्रेम, अनि हाँसो सुरु भयो।
मुर्दा ज्यों इश्क बिना,
मुर्दा ज्यो इस्क बिना, अनि ज्यो जब इस्क बिना प्रेम हटेपछि, प्रेम बाहिरिएपछि के भयो? मुर्दा समान भयो यो जीवन, मुर्दा निष्प्राण भयो जीवन।
गावत बिरहा लड़ाए।
गावत बिरहा लडाए, अनि त्यस्ता ब्रह्मात्माहरू, निष्प्राण भएका ब्रह्मात्माहरू के गर्नुहुन्छ? गावत गाइरहनुहुन्छ, विरहकै गायन गर्नुहुन्छ। लडाए भनेको त्यही प्रेमको रसमा, विरह रसमा डुबी डुबिकन विरहकै गीत गाउनुहुन्छ, विरहकै गायन गर्नुहुन्छ।
कबहूँ अरसरुहे ऐसी ना करे,
कबो अरसरुहे ऐसे ना करे, कबो कहिल्यै पनि अरसरुहे धामका ब्रह्मात्माहरूले ऐसी यस्तो भूल त्रुटि ना करे, गरेको थिएन अहिलेसम्म। के को त्रुटि? प्रेमलाई भुल्नु।
जैसी हमसे हुई न बेर।
जैसे हमसे हुई न बेर, जैसी जस्तो प्रकारको भूल त्रुटि, राज्यको प्रेमलाई बिर्सेर, परमात्मालाई बिर्सेर संसारलाई अँगाल्ने त्रुटि, हमसे हुई न बेर, हमसे हामीबाट, हुई भयो, इन बेर यतिखेर हामीमा जो भुल भयो त्यो कहिल्यै पनि ब्रह्मात्मामा त्यस्तो भएको थिएन।
अरसरुह को बिरहा से,
अरसा रूहको बिरहा रसे, अरसा रूहको परमधामका ब्रह्मात्माहरूलाई बिरहा रसे, त्यो विरह उत्कट विरहको रसले नै
हुए बेसक न लैया घेर।
हुए बेसक नलैया घेर, त्यो विरह रसले नलैया घेर घेर्न सकेन, त्यो विरह रसले घेर्न सकेन। किन? बेसक हुँदा हुँदै पनि, शङ्का रहित हुँदा हुँदै पनि, तारतम्य ज्ञानको उज्यालो पाउँदा पाउँदै पनि विरहको रस हृदयमा उत्रन सकेन।
चरण तली की जो लीके।
चरण तले की जो लेके, अब ध्यान दृष्टि प्राण प्रियतम धामधनीको चरणको तलमा पैतालामा पुगेको छ र त्यहाँको लिके जुन पैतालाको गहिराई छ त्यसको सुन्दरता हृदयमा उत्रिरहेको छ।
सो एक लीक न होए वर्णन।
सो एक लिक नहोए वर्णन, त्यो गहिराईमा भएका रेखाहरू चरण तलीकी जो लेखे त्यसको गहिराई छ, गहिराईमा भएका रेखाहरू जुन छन् तीमध्ये एक लिक एउटा रेखाको पनि नहोए वर्णन हुन सक्दैन।
तो मुख से चरण क्यों वर्णबो।
तो मुख से चरण क्यों वर्णवो, तो तब मुख से मुखबाट चरण पुरै चरणबिन्दको चरण कमलको क्यों वर्णवो, कसरी वर्णन गरौँ।
जो नूर जमाल का तन।
जो धनी धाम का तन्न, जो चाहिँ स्वयं धाम धनीको यो तन हो, अङ्गको स्वरूप हो यो चरण कमल, त्यसको कसरी वर्णन गर्नु? एउटा सानो पैतालाको रेखाको त वर्णन हुन सक्दैन भने सम्पूर्ण चरण कमलको कसरी वर्णन गरौँ?
इन चरणों विध क्यों कहूँ।
इन चरणो विध क्यों कहूँ, इन चरणो यी चरण कमलको विध, त्यसको विधि अर्थात् त्यसको शोभा सुन्दरता क्यों कहूँ, कसरी शब्दमा ल्याउँ।
नाजुक निपट नरम।
नाजुक निपट नरम, ती चरण कमल नाजुक छन्, अत्यन्तै कोमल छन्। नितान्त निपट भनेको बिल्कुल नितान्त नरम छन्, कोमलताले भरपूर छन्।
ए वर्णन करते इन जुबा।
ए वर्णन करते इन जुबा, यी चरण कमलको वर्णन करते वर्णन गर्दै जाँदा इन जुबा यो नश्वर जिब्रोले जब वर्णन गर्दै जाउँछौँ हामीहरू।
हाय हाय उड़त न अंग बेशरम।
हाय हाय उडत न अङ्ग बेसरम, हाय हाय धिक्कार धिक्कार छ, उडत न उड्दैन, किन किन अस्तित्व मेटिँदैन यो अङ्गको, अनि बेशर्म भएर बसेको छ। यो लाज पनि लाग्दैन यो शरीरलाई, शरीर आत्माले छोडेर किन जाँदैन, बेशर्म भएर बसेको छ।
चरण कहती हूँ मुख थे।
चरण कहती हूँ मुख थे, चरण कहती हूँ चरण कमलको वर्णन मैले गरिरहेको छु। मुख थे मेरो मुखबाट, मुखले धाम धनीको त्यो दिव्य शोभाले युक्त चरण कमलको वर्णन गरिरहेको छु।
जो निरखती थी निसदीन।
जो निरखती थी निसदिन, जो भनेको जुन चरण कमल चाहिँ निरखती थी भनेको हेर्दै हेर्दथेँ मैले परात्म स्वरूपले। अब पुरानो याद गर्दै हुनुहुन्छ परमधाममा परात्म स्वरूपले राज्यको स्वरूपको चिन्तन जसरी गरिरहन्थ्यौँ हामीहरू हौँ। निस्दिन रात दिन जुन चरण कमलको हामी स्मरण गरिरहन्थ्यौँ, दर्शन गर्थ्यौँ।
सो समय याद न आवही।
सो समय याद न आवही, सो समय त्यो समय धामधनीको चरण कमलको दर्शन गरेको त्यो समय याद न आवही, यतिखेर हामीलाई यो संसारको झमेलामा परेर याद आउन सकेको छैन।
क्यों न लगे कलेजे अगीन।
क्यों न लगे कलेजे अगिन्न, त्यसो भएर क्यों न लगे, किन लागिरहेको छैन कलेजे यो हाम्रो हृदयमा अगिन अग्नि, विरहको अग्निले किन सताइरहेको छैन, त्यो याद गरी गरिकन।
चरण अंगूठे चित्त दे।
चरण अङ्गुठे चित्त दे, जब हामीले आफ्नो परात्म स्वरूपद्वारा राज्यको चरण कमलको दर्शन गर्थ्यौँ, चरणको अङ्गुठाको दर्शन गर्थ्यौँ, बुढी औँलाको दर्शन गर्थ्यौँ। चित्त दिए आफ्नो हृदयलाई पूर्ण रूपमा समर्पित हुँदै एकाग्र हुँदै दर्शन गर्दथ्यौँ।
नैनो नखन देखथी जोत।
नयनो नखन देखती जोत, अनि नयनो हाम्रै त्यो परात्म स्वरूपको दृष्टिले नखन धामधनीको त्यो औँठाको बुढी औँलाको जो नङ छ त्यसको ज्योतिको जसो दर्शन गर्दथ्यौँ, त्यो दिव्यताको झल्को हामीले पाउँथ्यौँ।
नजरों निमख न छोड़ती।
नजरों निमख न छोडती, नजरों हाम्रो दृष्टिबाट निमख पलभरको लागि पनि नछोड्ती, राज्यको त्यो दिव्य शोभालाई हामी छोड्दैनथ्यौँ।
हाय हाय सो अब लोहु भी ना रोत।
हाय हाय सो अब लोहु भी नरोत, हाय हाय धिक्कार धिक्कार छ। सो भनेको त्यो राज्यको चरण कमलको दर्शन गरेको अवस्था सम्झी सम्झिकन अब लोहु भी नारोत, लोहु भनेको रगत, आँखाबाट रगत पनि निस्किरहेको छैन, सबै सुकिसकेको छ। त्यति संसारमा बसी बसिकन संसारमा समातेर हामीले त्यो विरहको अग्नि हृदयमा उत्रिन नसकेर अब त्यो आँखाबाट आँसुको बदला रगत पनि निस्किन सकेको छैन।
नैनो अंगुरियां देखती।
नयनो अङ्गुरिया देखती, नयनो हाम्रो दृष्टिले अङ्गुरिया प्राण प्रियतमका चरण कमलका औँलाहरूलाई देखथी, दर्शन गर्ने गर्दथ्यौँ।
कोमलता हाथ लगाए।
कोमलता हात लगाए, हात लगाए चरण कमलमा आफ्नो हातले स्पर्श गरेर त्यसको कोमलताको अनुभव हामी गर्दथ्यौँ।
सो मेरे नैना नाम धराए के।
सो मेरे नैना नाम धराएके, सो मेरे नैना त्यो मेरो आँखा जसले हामी दर्शन गर्दथ्यौँ ती आँखा नाम धराएके भन्नको लागि चाहिँ आँखा भनियो, नाम मात्रै राखियो, तर त्यसको अनुभव गर्न हामीले सकेनौँ। यो संसारमा यी आँखाहरू किन फुटेर गएनन्?
हाय हाय जलबल क्यों न जाए।
हाय हाय जलबल क्यों न जाए, हाय हाय धिक्कार धिक्कार छ। नाम आँखा तर पनि जलेर बलेर भस्म किन भएनन् यी आँखा? ती राज्यको त्यो दिव्य शोभाको दर्शन गर्ने गरेका ती आँखा के भयो अहिले?
चरण तरी रेखा देखती।
चरणतली रेखा देखती, चरणतली पैतालाका रेखाहरूलाई हामी देखती दर्शन गर्ने गर्दथ्यौँ परमधाममा धामधनीके चरणमा बसेर।
मेरी आँखें निके कर।
मेरी आँखों निके कर, मेरी आँखों मेरा आँखाहरूले निके कर अत्यन्त राम्रोसँगले गहिराईको साथमा अनुभव गर्ने गर्दथ्यौँ हेरेर।
एक टाव किनार पर कांगरी।
ए कटाव किनार पर काङ्गरी, कस्तो देखिन्थ्यो राज्यको चरण कमलको त्यो पैतालाको दर्शन गर्दा? किनार पर पैतालाको वरिपरि काङ्गरी कटाव बुट्टा कुदिएको जस्तो देखिन्थ्यो, सुन्दरताले भरिएको वरिपरि।
हाय हाय नैना जले न नाम धर।
हाय हाय नैना जलेन नाम धर, हाय हाय धिक्कार धिक्कार छ नैना मेरा यी आँखा जलेना किन जलिरहेका छैनन्, नाम धर नाम चाहिँ आँखा राखेर तर किन यी आँखाहरू जल्न सकेनन्, भस्म भएनन्।
रंग लाल कहूँ के उज्जल।
रङ्ग लाल कहूँ के उज्जल, धामधनीका ती चरण कमल त्यसको रङ लाल भनौँ कि लालिमा युक्त भनौँ कि उज्यालो उज्जलताले भरिएको रङ भनौँ।
के देख खूबियाँ होत खुशाल।
के देख खुबिया होत खुसाल, त्यो उज्जलतामा लालिमा छाएको चरण कमल त्यसको देख खुबिया त्यसको शोभालाई देखेर होत खुसाल असाध्यै नै प्रसन्नता छाउँछ हृदयमा।
सो देखन वाले नाम धराए के।
सो देखन वाले नाम धराएके, सो भनेको तिनी चरण कमललाई देखन वाले भनेको हेर्नेवाला भनेको यिनी आँखा, नाम धराएके नाम चाहिँ राखिएर आँखा भन्ने शब्द राखेर पनि, आँखा भनिएर पनि अझ के भइरहेको छ हामीलाई?
हाय हाय ओ जले न माहे क्यों झाल।
हाय हाय ओ जले न माहे क्यों झाल, हाय हाय धिक्कार धिक्कार छ। ओ भनेको ती आँखाहरू जले न किन जलिरहेका छन्, माहे झाल भनेको ज्वालामा, विरहको अग्निको ज्वालामा ती आँखाहरू किन जल्न सकेनन्, आँखा भनिएर पनि।
नाजुक सलुकी मीठी लगे।
नाजुक सलुके मिठी लगे, ती चरण कमल कस्ता छन्? नाजुक छन्, असाध्यै नै कोमलताले भरिएका छन्। सलुकी तिनीहरूको सुन्दरता वर्णन गरी साध्य छैन। मिठी लगे असाध्यै नै प्रेम रसले भरिएको, मिठासले भरिएको लाग्दछ ती चरण कमल।
नैना देखत ना तृपताए।
नयना देखत ना तृप्ताए, नयना देखत आँखाले जति हेर्दै गयो ना तृप्ताए, तृप्त हुन सकिँदैन भित्र हृदयमा।
हाय हाय अनुभव दिल क्यों भूले।
हाय हाय ए अनुभव दिल क्यों भुले, हाय हाय धिक्कार धिक्कार छ। ए अनुभव प्राण प्रियतमको चरण कमलको स्पर्श गरेको अनुभव दिल क्यों भुले, हाम्रो यो हृदयले किन भुल्यो?
ए हुकुमे भी क्यों पकराए।
ए हुक्मे भी क्यों पकराए, ए भनेको यो हुक्मे राज्यकै आज्ञाद्वारा क्यों पकराए, किन समाइराख्नु भएको छ यो शरीरलाई, किन टिकाइराख्नु भएको छ धामधनीकै आज्ञाद्वारा।
नाम जो लेते विरह के।
नाम जो लेते विरहको, विरह भन्ने शब्दको नाम लिने बित्तिकै ब्रह्मात्माहरूको लागि
मेरी रसना गई ना टूट।
मेरी रसना गई न टुट, महामतीजी भन्दै हुनुहुन्छ मेरो रसना यो जिब्रो गई न टुट, किन चुडिएन? विरह भन्ने शब्द कसरी निकाल्न सक्छ र यो जिब्रोले?
सो बिरहा नैनो देख के।
सो विरह नयनो देख के, त्यो नामै लिन नसकिने त्यस्तो विरह भन्ने शब्दलाई नयनो देख के आफ्नै आँखाद्वारा हेरेर हेर्नु पर्यो, त्यो यति बेला अनुभव गर्नु पर्यो। राज्यको चरण कमललाई बिर्सेर, प्रेमलाई भुलेर संसारलाई समाउँदा त्यो झन् यति बेला त्यो विरहको अनुभव गर्नु पर्यो।
हाय हाय गैया ना आँखा फूट।
हाय हाय गैया न आँखा फुट, हाय हाय धिक्कार धिक्कार छ, गैया न गएन आँखा फुट, त्यही हेर्नुपर्ने, त्यो विरहलाई हेर्नुपर्ने आँखा किन फुटेर गएनन्? हाय हाय गैया न आँखा फुट,
ना।
नाम जो लेते विरहको, मेरी रसना गई न टूट, सो बिरहा नैनो देख के, हाय हाय गैया न आँखा फुट, हाय हाय गैया न आँखा फुट। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।